पति मान्छन्, आफूलाई पत्नी मान्छन्। माधुर्य उपासना, रसोपासना, वात्सल्य उपासना, दास्य उपासना, ऐश्वर्य उपासना गरेर अलग अलग आराधनाका विधि छन्। महात्माहरूले भिन्न भिन्न प्रकारले भगवानको आराधना गर्नुहुन्छ। यहाँलाई जस्तो मनपर्छ, भगवानलाई छोरो बनाउन मन लाग्छ, छोरोको रूपमा भगवानको आराधना गर्नु, जसमा 5 वर्ष 6 वर्षको भन्दा धेरै ठुलो भगवान बनाउनु पर्दैन। 5-6 वर्षकै स्वरूपमा भगवानको आराधना गर्न सक्छौँ। भगवान सुत्नुहुन्छ, उठ्नुहुन्छ, खुवाइदिनु, हर प्रकारले। भगवानलाई श्रृङ्गार मन पर्दैन, कपडा मन पर्दैन, फालिदिनुहुन्छ, फेरि अर्को कपडा लगाइदिनु, मानसिक रूपमा। त्यस्तै अन्य प्रकारको आराधना जसलाई भगवानलाई पिता मानेर आफू पुत्र भनेर 9 प्रकारका भगवानका सम्बन्ध छन्। त्यो बाहेक उपासनाका भिन्न भिन्न परिपाटी छन्। हामीले त्यस्तो प्रकारले स्नान गर्नुपर्दछ। रहनु, भित्र दया गुण राख्नु, शान्ति, त्याग, सन्तोष, आर्जव, सम, दम, तप, साम्य, तितिक्षा, उपरति, श्रुति, ज्ञान, वैराग्य, ऐश्वर्य, शौर्य, तेज, बल, स्मृति, स्वतः स्वातन्त्र्यम, कौशलम, कान्तिम, धैर्यम, मार्दवमेव च, प्रागल्भ्यम, प्रश्रयम, शीलम, 29 प्रकारका धर्मका स्वभाव, धर्मका लक्षण बताउनु भयो। पनि फरक परेन। नातिसित सँगै फेरि हजुरबाले व्रतबन्ध गर्दा पनि हुन्छ। धेरैजना महात्माले गर्छन् त्यस्तो। आज ब्राह्मणको ब्राह्मणत्व नष्ट भएको छ। जो भगवत प्रपन्न जनहरू छन् उनीहरूका लागि भगवान सुलभ, सबैले भगवान, अरूका लागि अब दुर्लभ भइसकेको छ। यहाँ परीक्षित राजाले पृथ्वीको र धर्मको संवाद हुँदै गर्दा सोध्नुहुन्छ, हजुर हे पृथ्वी माता, गाईको रूप धारण गरेकी छन्, धर्म राज गोरुको रूप धारण गर्नुभएको छ, गोरुका तीनवटा पाउ छैनन्। त्वं वा मृणालधवल पादैर्न्यूनः पदाचरन् वृषरूपेण किं कश्चित् देवो नः परिखेदयन्। हे देवता, हजुर के हुनुहुन्छ? तीनवटा पाउ छैनन् तथापि एउटा पाउले मात्रै अडिनु भएको छ, एउटा पाउले मात्रै चल्नु भएको छ। को हुनुहुन्छ हजुर? आज कसको डरले तपाईँहरू भयभीत हुनुहुन्छ? धर्मले कसैलाई दोष लगाउँदैन। मेरा पापले, मेरा प्रारब्धले गर्दा यस्तो भएको, कसैले मलाई हान्यो, कसैले मेरा गोडा भाँचिदियो, गोडा काटिदियो भनेर उहाँले भन्नु भएन। धर्मात्मा व्यक्तिले अर्काले लाठी हान्यो भने पनि त्यसमाथि लाठी हान्न जाँदैन। त्यो धर्मको लक्षण हो। धर्मले भन्छन् केचिद विकल्प वसना आहुरात्मानमात्मना दैव मन्ये परे कर्म स्वभावम परे प्रभु। कसैले पनि छैन। दोष त मेरो आफ्नै दोष हो, मेरामा भएका कमीकै कारणले यी सबै दुःख आएका हुन्। परीक्षित राजाले हजुर साथ वास्तवमा धर्म स्वरूप हुनुहुन्छ, हजुरको रक्षा गर्न मेरो कर्तव्य हो, म रक्षा गर्छु। हजुरको कसले यो मलाई भन्नुहोस्। त्यति भन्दा भन्दै पर एउटा राजकीय स्वरूप धारण गरेको विशाल शरीर भएको कलियुग देखिन्छ। हे दुष्ट, त आज मेरो राज्यमा, परीक्षितको राज्यमा, पाण्डवहरूको राज्यमा आज जहाँ धर्मराज युधिष्ठिरले राज्य गर्नुभयो त्यो राज्यमा तेरो अधर्म यहाँ चल्दैन। आज तेरो यहाँ खाँचो छैन। कलियुग भन्छ, राजन जसरी सत्ययुग आयो गयो, आफ्नो समय उपभोग गर्यो, सत्ययुग गए, त्रेता आयो, त्रेताले पनि आफ्नो समयमा आफ्नो अधिकार जमाए र गए, द्वापर आएका थिए ती पनि गए, तीनौटै दाई गइसकेका छन्, अब मेरो पालो हो आएको छ। एक त मलाई सानो थोरै समय दिएका छन्। सत्ययुगको 32,000 वर्ष आयु अरे, त्रेताको 16,000 वर्ष आयु, कलियुग 16 लाख वर्ष आयु र द्वापरको 8 लाख वर्षको लामो आयु थियो, तर मलाई जम्मा 4,32,000 वर्षको आयु दिएको छ, सानो समय मलाई दिएको छ। यसमा पनि तपाईँहरू जस्ता राजाले मलाई अप्ठ्यारो पार्न पाउनुहुन्न। मैले खुलस्त रूपमा जसरी आफ्नो भोग गरे उनीहरू गए, त्यस्तै प्रकारले मैले सुखपूर्वक आफ्नो समय बिताउन पाउनु पर्दछ, आफ्नो जीवन बिताउन पाउनु पर्दछ। म जबसम्म मैले राज्य गर्छु तबसम्म मेरो राज्यमा त नबस, मेरो राज्यलाई छोडेर बाहिर जा। राजा परीक्षितको यो वचन सुनिसकेपछि कलियुग उहाँका शरण पर्दछ, अब मलाई रक्षा गर्नुहोस्। म पनि यत्तिकै होइन, भगवानको अंशभूत हुँ, मलाई भगवानले नै प्रकट गर्नुभएको हो। यत्र क्वचन वक्ष्यामि सार्वभौमं तवाज्ञया लक्षये तत्र तत्रापि त्वामाप्तेषु सरासनम्। पान गर्दथे, पूर्ण धर्मनिष्ठ राजा थिए। अब उसले थाहा पायो जहाँ अन्यायले आर्जन गरेको सुनमा बस्न पाएस् त भन्ने आश दिनुभयो। त्यो धनमा अन्याय अर्जित धनमा, अन्यायले आर्जन गरेको धनमा त बसेस्, यो स्थान दिनुभएको थियो। कलियुग तत्काल प्रसन्न हुन्छ। राजाको मुकुट जुन हो त्यो अन्यायले आर्जन गरेको थियो। राजा परीक्षितलाई थाहा थिएन मैले लगाएको किरीट, मैले लगाएको मुकुटमा कलियुग बस्छ भनेर कल्पना गर्नुभएको थिएन। सहजै राजाका शिरमा गएर कलियुग मण्डराउन थाल्छ। कलियुगले आफूलाई समातिसकेपछि अब उहाँको बुद्धि थोरै भ्रमित हुन्छ। कहाँ कति बेला कसलाई कसरी भगवानले के गराउन चाहनुहुन्छ त्यो कसैले चाहेर केही हुँदैन, कसैले केही गर्न सक्दैन, हामीले पनि त्यसको अन्यथा गर्न सक्दैनौँ। राजा जानुभयो, त्यहाँबाट अगाडि बढ्नुहुन्छ। जाँदा जाँदै जङ्गलमा भ्रमित भ्रमण गर्दै गर्दै जानुभएको थियो। दिनभर प्यासो हुनुहुन्थ्यो, भोको पनि हुनुहुन्थ्यो, अरू सबै भट्किएर अन्त अन्त पुगे। उहाँ एक्लै हुनुभयो, प्यास लागेको थियो। घुम्दै जाँदा एउटा आश्रम भेटियो। आश्रममा पुग्नुहुन्छ, यहाँ त कोही होलान्, मलाई अवश्य जलपान गराउलान्, यही आशाले पुग्नु भएको थियो। जाँदा शमीक ऋषि तपस्या गरेर बसिराख्नु भएको थियो। ध्यानस्थ हुनुहुन्थ्यो शमीक ऋषि, ध्यानमा मग्न हुनुहुन्थ्यो। राजाले दायाँ बायाँ हेरे, कोही मान्छे देख्दैनन्। एक त ऋषिको आश्रममा राजाको कुनै अधिकार लाग्न हुन्न थियो, तर राजा परीक्षित भएको थियो, अहंकारले बास बसिसकेको थियो। धर्मात्मा पुरुषमा पनि यदि अधर्मको संसर्ग भयो भने छिट्टै उनीहरूले नाश गरिदिन सक्छन्। उहाँले जल माग्नुभयो। राजाले शमीक ऋषिसँग श्रृङ्ग उहाँका पुत्र थिएन, जङ्गलमा बालक ऋषि जङ्गलमा खेल्दै हुनुहुन्थ्यो, नदीका किनारमा खेलिरहनु भएको थियो। त्यो कहीँको घटना होइन, जहाँ आज कौशिकी नदी बग्दछन्, कोशी नदी जहाँ छिन्, कोशीकै किनारमा शमीक ऋषिको आश्रम थियो। राजा परीक्षित घुम्दै घुम्दै कोशीका किनारमा आइपुग्नु भएको थियो। अत्यन्त सुन्दर आश्रमीय वातावरणले उहाँको मनलाई सुन्दर बनाउन सकेको थिएन। शान्त आश्रमको वातावरणले राजा परीक्षितको मन शान्त हुन सकेको थिएन। आखिर कलियुगले बास बसेको छ, जसका भित्र मनमा अशान्ति छ उसले बाहिर कहीँ गए पनि शान्ति पाउन सक्दैन। आज परम शान्त राजा परीक्षित कलियुगका कारणले अशान्त बन्नुभएको थियो। परीक्षितले बार बार जल माग्नुहुन्छ, दायाँ बायाँ घुम्नुहुन्छ, कसैलाई देख्नुहुन्न। अन्तिममा केही नलागेपछि उहाँलाई ऋषिप्रति नै शङ्का उब्जिन्छ, सायद जसका आश्रममा आउँदा उठेर स्वागत सम्मान गर्नु त टाढै जाओस्, मेरो सम्मान गर्नु त कता हो कता, उल्टो ध्यान गरेर बसिरहेका छन्। यी ऋषिहरू पनि स्वतन्त्र बनेर जङ्गलमा बसेर कसैको नियन्त्रणदेखि बाहिर भएका छन्। यिनीहरूमाथि पनि दण्ड दिन जरुरी छ। उहाँले बारम्बार जल माग्नुभयो, जल नमिलिसकेपछि शमीक ऋषि पूर्ण ध्यानस्थ ऋषि हुनुहुन्थ्यो। अन्तिममा दायाँ बायाँ हेर्नुहुन्छ, एउटा मरेको सर्प देखिन्छ। शमीक ऋषिका गलामा लगाइदिनुहुन्छ। किन ऋषिलाई मैले धेरै दण्ड त केही गरिनँ, खैर जङ्गलमा तपस्या गरेर बस्ने ऋषि हुन्, यिनका लागि यत्तिकै भए, यत्तिकै दण्ड भए पुग्छ, योभन्दा ठुलो दण्ड दिन खाँचो छैन। मरेको सर्प गलामा लगाइदिइसकेपछि राजाको रिस त शान्त भएको थिएन। बारम्बार राजा केही गरौँ, उठाएर पटकिदिउँ अथवा केही गरौँ, त्यस्तो भाव जन्मिन्छ। तर उहाँका भित्र जो धर्म परिपालन त्यो धर्मले रक्षा गर्छ, त्यो दुष्कृत्य गर्न दिँदैन राजालाई। उहाँले यत्तिकै अपमान गरे, यति उहाँले त्यो मरेको सर्प गलामा राखिदिएर उहाँ पुनः आफ्नो बाटो लाग्नुहुन्छ। राजा परीक्षित जब जानुभयो, परीक्षित गइसकेपछि रात्रिमा धेरै अबेला घर पुग्नुहुन्छ राजदरबारमा। यता शमीक ऋषिका पुत्र शृङ्ग ऋषि उहाँले थाहा पाउनुहुन्छ कि मेरा प्रिय पिताका गलामा मरेको सर्प कुनै राजाले लगाइदिएर गयो। जुन राजाले धर्मको रक्षा गर्न पर्ने हो, ब्राह्मणको रक्षा गर्ने, धर्मको रक्षा गर्ने, वेदको रक्षा गर्ने व्रत लिएर बसेका राजाको यस्तो दुष्कृत्य देखेपछि उनले रिस थाम्न सक्दैनन्। मरेको सर्प राखेर गएको छ, त्यो राजालाई तक्षक नागले टोकेर आजको 7 दिनमा उसको मृत्यु होस्, यस्तो भयङ्कर श्राप दिन्छन् शृङ्ग ऋषिले। आज जस्ता हजुर जस्ता ब्रह्मद्रष्टा ऋषिलाई एउटा राजाले अपमान गरेर गएको छ, हजुरका गलामा सर्प राखिदिएको छ। रुँदै थिए, चिल्लाउँछन्। त्यति गर्दै गर्दा ऋषिको ध्यान खुल्छ। ऋषिको ध्यान खुलिसकेपछि आफ्ना पुत्रलाई उठाएर, बाबु तिमी किन रोएको? पिता हजुरलाई एउटा राजाले श्राप दिएर गयो, त्यो राजालाई मैले हजुरलाई अपमान गरेर गयो, त्यसलाई मैले श्राप दिइसकेको छु। आजका 7 दिनमा त्यो तक्षक नागले टोकेर मर्नेछ। ऋषिले यसो विचार गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, ओहो यी त धर्मराज पुत्र, पाण्डु पुत्र, पाण्डुका पौत्र परीक्षित हुनुहुन्थ्यो, रक्षा गर्नुभएको थियो। त्यस्ता धर्म सम्राट परीक्षितलाई 7 दिनमा मर्ने श्राप मिलिसकेको छ। ओहो, यस्ता राजाको नाश भयो भने धर्मको नाश हुन्छ। हामी जस्ता ऋषिहरू कहाँ बसेर तपस्या गर्नेछौँ? ब्राह्मणको, वेदको, गाईको अपमान हुनेछ यस्ता राजा रहेनन् भने। अब दौडेर उहाँले पठाउनुहुन्छ राजा कहाँ। राजालाई स्मरण गराउनका लागि, ऋषिको श्रापबाट मुक्ति गराउनका लागि र 7 दिनभित्रमा त्यो श्राप त टर्ने थियो, टर्न सक्दैन, टल्न सक्दैन श्राप। तिमीले आफ्नो उद्धारको बाटो खोज, ब्रह्मशापबाट तिम्रो मृत्यु हुने वरदान मिलिसकेको छ।
यो मुकुटले मेरो बुद्धि भ्रमित बनाएको रहेछ। पापको अग्निमा डुब्छन्। आफ्नो आफूले गरेको पाप, आफूले गरेको ब्रह्मर्षिको अपमान, त्यो अपमानको ज्वालाले जलिरहेको का राजालाई ऋषिले आफै गएर सम्झाउनुहुन्छ। जसको प्रारब्ध बलियो छ, जसमाथि भगवानको निर्हेतुक कृपा छ, निर्हेतुक दया छ, त्यसमाथि भगवानले कुनै न कुनै रूपमा आचार्य बनेर, गुरु बनेर भगवानले रक्षा गर्नुहुन्छ। तीमाथि श्राप परिसकेको छ, उठ जाऊ, आफ्नो गन्तव्यलाई खोज। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। हे राजा उठ जाऊ, तिम्रो मृत्यु निश्चित भइसकेको छ। अब परमान्तको खोजी गर। संसारमा जे जे गर्न पर्ने थियो तिमीले गरिसक्यौ, अब तिम्रो प्रारब्ध सिद्धिएको छ। यी सबैको कसैको यहाँ स्थायी हुँदैन, कोही स्थायी छैनन्। तिम्रा पिता पूर्वजहरू पनि छोडेर गए, आज तिम्रो पनि छोडेर जाने बेला आएको छ। अब तिमी गङ्गाका तटमा जाऊ, ऋषिहरूको आश्रममा बस र मुक्तिको साधनको बाटो खोज। परीक्षित राजाले सम्यक ऋषिलाई प्रणाम गरेर, वन्दन गरेर आफ्नो बाटो लाग्नुहुन्छ। म जस्तो अपराधी अत्याचारीमाथि पनि हजुरले यति ठुलो कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो, म जसको लायक थिइनँ, योग्य थिइनँ, हे भगवान हजुरको आशीर्वाद छ, म आफ्नो बाटो लाग्दछु। राजा घुम्दै घुम्दै जान्छन्, अब राजपाट चटक्क छोड्छन्। अब धन सम्पत्ति मर्यादा कुनैको पनि भोग थिएन भन्ने ज्ञान भइसकेपछि अब मैले प्राप्त गर्ने भनेको नारायणलाई प्राप्त गर्ने हो, भगवानलाई प्राप्त गर्ने हो। गङ्गाजीका तटमा राजा परीक्षित जहाँ पुग्दैछन् त्यहाँ धेरैजना ऋषिहरू पहिलेदेखि विद्यमान हुनुहुन्थ्यो र कतिपय ऋषिहरू पुनः त्यहाँ आउँदै पनि हुनुहुन्थ्यो। तीर्थ क्षेत्रहरूमा, पुण्य क्षेत्रहरूमा ऋषिहरूको वास हुन्छ, पुण्यात्माहरूको वास हुन्छ। अत्रिर वशिष्ठ च्यवनः शरद्वान अरिष्ट नेमिर भृगुरङ्गिरास पराशरो गाधिसुतोत राम उतथ्य इन्द्र प्रमदेत्म बाहु उतथ्य इन्द्र प्रमद इन्द्र बाहु मेधातिथि देवला आश्रिषेण भारद्वाज आश्रिषेण गौतम पिप्पलाद मैत्रेय और्व कवश कुम्भयोनि भनेका अगस्त्य ऋषि पनि त्यहाँ पुग्नु भएको थियो। थुप्रै ऋषिहरू त्यो राजाले गएर सबै ऋषिहरूलाई वन्दना गर्नुहुन्छ, साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। अहो वयम धन्यतमा नृपाणाम महत्तमानुग्रहणीय शीला राज्ञाम कुलम ब्राह्मण पाद शौचा दूराद विशिष्टम बतगार्य कर्म। आज हामी जस्ता राजाहरूलाई हजुर जस्ता महर्षि ऋषिहरूको कृपा नहुने हो भने, अनुग्रह नहुने हो भने अहंकारमा जलेका ग्रस्त भएका हामीहरूको कहिल्यै उद्धार हुने थिएन। हामीमाथि कृपा गरेर, अनुग्रह गरेर, दण्ड दिएर, कहिले उपदेश दिएर, भिन्न भिन्न माध्यमबाट ऋषिहरूको कृपाले नै आज राजाहरूले आफ्नो जीवन सफल बनाएका छन्। र जसले ऋषिहरूका चरणमा परेनन्, महापुरुषका चरणमा जो परेन उसले आफ्नो जीवन गमायो। यस्तै आएका शुकदेव स्वामीजीको आगमन हुन्छ। कपोलगात्रम चार्वायताक्षोन्न सुतल्यकर्णं शुभ्राननं कम्बुसुजातकण्ठ्यं। शुकदेव स्वामीजीको सुन्दरताको वर्णन गर्नुहुन्छ। यहाँका अङ्ग पूर्ण सबलाङ्ग छन्, यहाँ भगवानकै अंशभूत हुनुहुन्छ। लामा लामा हात छन्, निलो स्वरूप छ, खुलेको केश छ, कुनै वस्त्र आभूषण उहाँले धारण गर्नुभएको छैन। आवर्तनाबिम्बलिबल्गुधरं च दिगम्बरं वक्त्र विकीर्ण केशं प्रलम्ब भावं सुमरोत्तभावं श्यामं सदा पिच्च वयोङ्ग लक्ष्म्या। अत्यन्त सुन्दर स्वरूप शुकदेव स्वामीजीको आरती भयो। सबैले सम्मानपूर्वक आसनमा विराजमान भइसकेपछि उहाँ जब शान्त हुनुभयो, अब राजा परीक्षितले हात जोडेर शुकदेव स्वामीसँग प्रार्थना गर्छन्, हे प्रभु, हे गुरुदेव, अन्यथा ते व्यक्तगतेर् दर्शनम न कथम नृणाम, निता मात्रै कर्तव्य हो। सर्वं त्यक्त्वा हरिं भजेत। जन्म लाभः परः पुंसाम अन्ते नारायण स्मृति। अन्तिममा भगवान नारायणको स्मरण होस्, भगवान नारायणको धामलाई प्राप्त गर्न सकियोस्, यति चिन्ता गर्नु। भगवानको गुणानुकथन गर्नु, बोल्नुपर्छ भने भगवानका चरित्र बोल, जप्नुपर्छ भने भगवानको नाम जप, सुन्नुपर्छ भने भगवानका चरित्र सुन, खानुपर्छ कि पर्दैन? खानुपर्छ भने भगवानको प्रसाद खाऊ। जुन वस्तु भगवानको प्रसाद हो, प्रसाद बनाउन लायक छ त्यो मात्रै खाऊ, जसमा प्रसाद बनाउन लायक छैन त्यसलाई नखाऊ। यो भगवानको वस्तु हो, भगवानको मन्दिर हो, यहाँ फोहोरी चिज नभर, राम्रो चिज मात्रै, पवित्र वस्तु मात्रै भर। हे राजन परीक्षित, मैले द्वापरको आदिमा आफ्ना पिता व्यासजीबाट मैले जुन भागवत पढेको थिएँ, त्यही भागवत भगवान मुकुन्दका चरणारविन्दमा रति होस्, मुकुन्दका चरणारविन्दमा प्रेम होस्। यही त बनाएर राजगद्दीमा राखे र दरबारबाट निक्लेर जंगलमा गए, भगवानको नाम सङ्कीर्तन।